पेट्रोल, डिजल र एलपीजी ग्यासको तिनटैको प्राइस बढेको छ। पछिल्लो समय यदि हेर्नुभयो भने तपाईँले तिनटैको प्राइस बढेछ। सो पेट्रोल र डिजलको प्राइस बढेसँगै हामीले त इलेक्ट्रिक भेहिकललाई अप्सनमा राखेको छौँ, तर एलपीजी ग्यासको प्राइस बढेपछि त्यसको अप्सनमा पनि हामीले केही न केही राख्नुपर्ने हुन्छ। सो आज चाहिँ म तपाईँहरूको लागि इलेक्ट्रिक चुलो अर्थात् बिजुलीबाट चल्ने चुलो चाहिँ त्यसको बारेमा तपाईँहरूले के जानकारी दिनुहुन्छ, जसलाई चाहिँ हामी इन्डक्सन कुकर पनि भन्छौँ र इन्डक्सन चुलो पनि भन्छौँ, त्यसको बारेमा तपाईँहरूले केही जानकारी दिँदैछु आज। चुलो होइन, यो इन्डक्सन चुलोमा तपाईँले इभन यस्तो खालको कुकर पनि युज गर्न पाउनु, जुनसुकै भाँडो युज गर्न पाइन्छ यसमा। नर्मली हाम्रो इन्डक्सन चुलोमा चाहिने भाँडो चाहिँ चाहिँदैन यसमा, तपाईँको जुनसुकै भाँडो चाहिँ युज गर्न पाउनुभयो सजिलै तरिकाले। सो यो अब तपाईँको अरू अरू इन्डक्सन चुलो किन्नुभयो भने तपाईँको इन्डक्सन चुलोकै भाँडो किन्नुपर्छ, त्यसमा चाहिँ प्राइस महँगो पर्न जान्छ। तर यो चाहिँ यसमा चाहिँ तपाईँ जुनसुकै घरमा भएको नर्मली भाँडो पनि युज गर्न पाउनुभयो। तर यो चाहिँ फेरि अर्को एउटा भाँडो युज गर्न नपाउने भनेको यो तामावाला क्या, यो चाहिँ इभन हाम्रो घरमा धेरै जस्तो हुँदैन, हुने भनेको हाम्रो यस्तो खालको कुकरहरू हो, अरू थुप्रै हुन्छ त्यस्तो खालको, यो सबै युज गर्न पाइयो, तर यो तामावाला युज गर्न पाएन। अब यसमा चाहिँ हेर्नुभयो भने तपाईँको यहाँ चाहिँ हाम्रो अन गर्न बित्तिकै यहाँ पावर अन गर्ने अप्सन चाहिँ यसरी थिच्यो भने, यसरी छुन बित्तिकै तपाईँको पावर अन हुन्छ। र यसरी भइसकेपछि यहाँबाट तपाईँले बढाउनु र घटाउन पनि पाउनुभयो क्या। अब यो चाहिँ तपाईँको 2000 वाटको हो, यो चाहिँ टोटल 2000 वाटमा सबै यहाँ जिरोबाट स्टार्ट गर्नुभयो भने जिरो वाटबाट यसरी बढाउन सक्नुहुन्छ कि यो सिम्पली। र यहाँ हाम्रो डिस्प्ले पनि हुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो यहाँ कोइल हुन्छ, यो चाहिँ तपाईँको कोइल हिटिङ हुने पार्ट। र यहाँ हामी यसरी भाँडो राख्छौँ। यसरी भाँडो राखिसकेपछि तपाईँको यहाँ लाइन अन गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँको रातो रातो बल्छ भनौँ न। अब यस्तो तपाईँको यहाँ यस्तो खालको बल्छ, यो चाहिँ तपाईँले देखिराख्नु भएको यस्तै सेम टु सेम यहाँ बल्ने हुन्छ। सो थाहा हुन्छ हाम्रो यो अन भइसकेछ भनेर। र यहाँबाट तपाईँको यहाँ मोडहरू चेन्ज गर्ने अप्सन छ, अफ अन गर्ने। त्यसै गरी हामीसँग यो सँगै चाहिँ तपाईँको एउटा म्यानुअल पनि आउँछ। यो यस्तो खालको म्यानुअलमा सबै लेखिरहेको हुन्छ, यो पछाडि तपाईँले पढ्नुभयो भने होइन। अब यो चाहिँ घटाउने बढाउने भयो। र यो चाहिँ 2000 वाटको हुन्छ। एकचोटि मानिलिनु तपाईँले एक घन्टासम्म खाना पकाउनु पऱ्यो भने एक घन्टामा तपाईँको 2000 वाटको छ भने 2 युनिट जति कन्जप्सन गर्ने भयो। र 2 युनिटको प्राइस तपाईँले 15 रुपियाँको दरले जोड्नु भयो भने पनि तपाईँको 30 रुपियाँमा खाना पाक्ने भयो क्या तपाईँको चुलोमा। सो तपाईँको भान्सामा एकदम कस्टै यसले घटाउँछ। अहिले हाम्रो तपाईँले हेर्नुभयो भने एलपीजी ग्यास जुन हाम्रो ग्यास हुन्छ कोठाको युज गर्ने ग्यास, त्यसको प्राइस चाहिँ बढिरहेछ। सो तपाईँले इन्डक्सन चुलो चाहिँ युज गर्नुभयो एकदमै धेरै प्रफिट हुन्छ र हाम्रो देशको इलेक्ट्रिसिटीलाई युज गर्न पाइयो क्या। सो त्यसै गरी यो चाहिँ अघि यसको बारेमा भयो होइन। तपाईँले यहाँ पछाडि हेर्नुभयो भने यसको वाटहरू पनि क्यापेसिटीहरू पनि लेखिरहेछ, सबै लेखिरहेको छ। यहाँ 1800 वाट मात्रै लेखिरहेको छ, ओ यो 1800 वाटको हो, उताको चाहिँ 2000 वाटको रहेछ। सो 1800 वाटको भएपछि लगभग तपाईँले त्यही भन्नु 2 युनिट जति खपत होला, त्योभन्दा बढी त हुँदै हुँदैन। र यसमा चाहिँ फुल हिटमा गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन, फुलमा गर्नुभयो अलिक छिटै चाहिँ हुन्छ होइन, यहाँबाट कम बढी गर्न पाइयो। सो त्यसै गरी हामीसँग अर्को पनि छ, यो पनि तपाईँको जुनसुकै भाँडो युज गर्न पाइयो। यो इन्डक्सनमा पनि, इन्डक्सन चुलोमा पनि यहाँ चाहिँ अफ अन गर्ने अप्सन छ, पावर अन गर्ने। त्यसपछि यहाँ चाहिँ पावर यसरी थिचेपछि यो चाहिँ अन हुन्छ, यहाँ चाहिँ रातो बत्ती बल्छ होइन। त्यसै गरी यहाँ चाहिँ अप एन्ड डाउन मतलब बढाउन र घटाउन युज गर्ने हो, यहाँ प्लस माइनस छ, यहाँ डिस्प्ले हुन्छ। त्यसै गरी यहाँ पनि यो रातो बत्ती रातो बल्छ भनौँ न अघि देखा जस्तै। त्यसै गरी यो चाहिँ 2000 वाटको हो, ठ्याक्कै 2000 वाटकै नै हो यो। यहाँ तपाईँले हेर्नुहुन्छ 2000 वाटको हो। यहाँ चाहिँ त्यसै गरी यहाँ तपाईँले इन्डक्सन भनेर लेखेर चाहिँ इन्डक्सन कुकर भनेर, त्यसै गरी यहाँ भोल्टेज कतिसम्म कति सबै यहाँ स्पेसिफिकेसन लेखिरहेको छ। तर यहाँ चाहिँ तपाईँको र यो ठाउँ चाहिँ हाम्रो चुलो हुने भनेको यो ठाउँमा हो। यसलाई पनि तपाईँले युज गर्नुभयो भने एकदम नर्मली यो एकदम राम्रो ब्रान्ड र एकदम राम्रो कम्पनीको हो। सो यो तपाईँले किन्न खोज्दै हुनुहुन्छ भने तपाईँको डिस्प्ले भइरहेको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। यो नम्बरमा तपाईँले सम्पर्क गर्नु इजिली तपाईँले आएर किन्न सक्नुहुन्छ। होइन भने यो कोटेश्वरको यता भित्रपट्टि आउनुभयो, आकाशे पुलबाट भित्र आउनुभयो भने यो पसल छ, त्यसको पनि म लोकेसन तपाईँलाई सेयर गरिदिन्छु। यो मोडलको प्राइस चाहिँ तपाईँले हेर्नुभयो भने यसको प्राइस चाहिँ 4700 भनौँ न, 4700 जति पर्छ होइन। यसमा चाहिँ तपाईँ आउनुभयो भने केही पर्सेन्ट डिस्काउन्ट पनि पाउनुहुन्छ होला, आउनु यसपछि त्यसपछि थाहा हुन्छ। त्यसपछि अर्को हाम्रो भनेको यो चाहिँ अलि त्योभन्दा अलि सस्तो पर्छ, यसको प्राइस चाहिँ तपाईँको 4000 जति पर्छ। र यो पनि एकदमै राम्रो छ, लाइट वेटेड पनि छ। र इभन तपाईँको यो घरमा युज गर्नुभयो भने यसो पोल्युसन पनि हुँदैन क्या। तपाईँले ग्यासमा युज गर्नु, ग्यास चुलो अरू अरू चुलोमा युज पोल्युसन पनि हुन्छ, तर इलेक्ट्रिसिटीवाला जति पनि चुलोहरू हुन्छ त्यसमा चाहिँ पोल्युसन पनि हुँदैन। र यसमा अर्को कुरा भनेको तपाईँ इलेक्ट्रिसिटीको सक पनि लाग्दैन क्या, यहाँ करेन्ट लाग्ने समस्या पनि हुँदैन क्या। त्यही भएर युज गर्न एकदमै सुरक्षित छ। र तपाईँले 1 वर्षको वारेन्टी पाउनुहुन्छ यसमा दुइटैमा। सो तपाईँको 1 वर्षसम्म ढुक्क भएर युज गर्दा हुन्छ। हुन त धेरै दिन नै चल्ने हुन्छ, तैपनि 1 वर्ष टिक्यो भने पनि एकदमै धेरै राम्रो हुन्छ। सो तपाईँ यदि किन्न खोज्दै हुनुहुन्छ भने डिस्प्ले भएको नम्बरमा सम्पर्क गर्नु। सबै तपाईँको सिम्पल यहाँ चाहिँ हाम्रो नर्मली घरको प्लगमै पनि युज गरेर चलाउन पाइयो क्या। तपाईँको यो पावर सकेट हुन्छ, त्यसमै युज गरेर नि नर्मली हामी चलाउन पाउँछ। सो एकदमै सिम्पल छ युज गर्न, त्यति गाह्रो पनि छैन। सो सो तपाईँले भिडियो हेर्नुभयो कस्तो लाग्यो तपाईँले कमेन्टमा प्रतिक्रिया दिनुहोला। त्यसै गरी अब चाहिँ म कुरो गर्दैछु, जस्तै अब इन्डक्सन चुलो चाहिँ लेटेस्ट टेक्नोलोजीको आएको छ, तपाईँले हेर्नुभयो यो जुनसुकै भाँडो युज गर्न पाइयो। सर यसमा चाहिँ के छ भने यो सिङ्गल चुलो भयो, यसमा चाहिँ डबल चुलो पनि आउने रहेछन् अहिले बजारमा तपाईँले हेर्नुभयो भने। सो अब यो म तपाईँले के एउटा कुरा भन्न चाहन्छु भने तपाईँले अनलाइन यदि मगाउनु खोज्दै हुनुहुन्छ भने अनलाइन पनि इजिली हामीले मगाउन सक्छौँ। सो मैले चाहिँ तपाईँलाई अनलाइनको पनि लिङ्क दिइरहेको छु, तपाईँले इजिली दराजबाट पनि मगाउन सक्नुहुन्छ, त्यो अल ओभर नेपाल नै डेलिभर हुन्छ होला अहिले जस्तो लाग्दैछ। सो तपाईँले दराजबाट पनि मगाउनु भयो भने पनि एकदमै सजिलो हुन्छ। त्यहाँ दराजमा झन् अलिक कस्ट चाहिँ कम छ कि जस्तो लाग्दैछ। म अहिले जब तपाईँले हेर्नु भएको कम्पनी हेर्नुभयो त्यो कम्पनीको पनि लिङ्क म तल राखिदिन्छु इन्डक्सन चुलोको। अरू अरू नयाँ कम्पनीहरू पनि जुन छ त्यो कम्पनीहरूको पनि म त्यहाँ लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईँले गएर इजिली किन्नुभयो भने सजिलो हुन्छ तपाईँलाई। सो त यो भयो। सो त्यसै गरी हामीसँग यो इन्डक्सन चुलोले तपाईँले थाहा नै भइहाल्यो यो पोल्युसन कम हुन्छ। र यसमा चाहिँ के छ भने बढी नै खान्छ जस्तो भनेको थिएँ, तर मैले युज गर्दाखेरि केही दिन युज गरेँ मैले एकजना साथीको इन्डक्सन चुलो, त्यति कन्ज्युम चाहिँ इलेक्ट्रिसिटी गर्ने रहेन रहेछ उसले। तपाईँको 2000 वाटमै चलाउनुपर्छ भन्ने हुँदैन, हामी कम वाटमा पनि चलाएर यसलाई इजिली तरिकाले छिटै खाना पकाउन सक्छौँ। सो सजिलो छ युज गर्ने, चाहिँ तपाईँहरू पनि ट्राई गर्नु होइन। यो चाहिँ अब तपाईँ कस्तो भने अहिले विद्युत प्राधिकरणले हाम्रो इलेक्ट्रिसिटीको प्राइस चाहिँ अलिक घटाइरहेछ। अब पेट्रोलियम पदार्थहरूको मूल्य, पेट्रोल डिजेल एलपिजी ग्यासहरूको प्राइस चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेछ। सो त्यसले गर्दाखेरि के हुन्छ भने हामीले अब अर्को देशबाट पेट्रोल इम्पोर्ट गर्नुपर्ने, अर्को देशको भर पर्नुपर्ने र इलेक्ट्रिसिटी आफ्नै देशको युज गर्न पाए एकदम सजिलो। अहिले तपाईँको विन्टर सिजन, जाडो सिजनमा तपाईँको अहिले इलेक्ट्रिसिटी हाम्रो नेपाल विद्युत प्राधिकरणको खेर गइरहेछ। सो त्यसलाई युज गरौँ, आफ्नो देशको इलेक्ट्रिसिटी, आफ्नो देशको इन्धनलाई आफ्नै देशमा युज गरौँ भन्दैछु। सो तपाईँहरूको लागि फेरि पनि म तपाईँहरूको यो राम्रो प्रतिक्रिया रह्यो भने यो भिडियोमा, सो फेरि पनि म नयाँ टेक्नोलोजीको जुन अहिले चुलोहरू आइपुगेको छ त्यसको पनि भिडियो बनाउने छु। पछिल्लो समय तपाईँहरूलाई इलेक्ट्रिक भेहिकलको थुप्रै भिडियो मैले दिइसकेको छु, हेर्नु भएको छैन भने हेर्नु होला। सो अब भेट्ने नै छ हामी नेक्स्ट नयाँ एउटा टपिकको साथमा। सो आजलाई यति मात्रै। Okay, bye bye.